बोजै आउनुभयो, बोजै बाजे। ह्याप्पी साउन सङ्क्रान्ति भने।
ह्याप्पी साउन सङ्क्रान्ति।
वा साथीहरू हेर्नु कस्तो दामी देखेछ है हरियाली भएर। ल गीत बिनी ल चक्क गुरुङ गुरुङ चक्क गुरुङ गुरुङ। हेर्नु हाम्रो काल दिदीलाई आज साउन लागेको छ। हेर्नु यहाँ चाहिँ सुँगुरको मासु काट्दैछ है, हेर्नुहोस् है। यहाँ चाहिँ यो चाहिँ बाह्र पोल्नको लागि है, बल्ल यति बह। यहाँ चाहिँ पोलेको मकै छ है, मैले चाहिँ लाउँछु। अनि पैसा चाहिँ मम्मी मिठो। वाउ साथीभाइहरू हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो बहिनीले मकै छोका गरेछ। साथीहरू अहिले चाहिँ होइन सबै ठ्याकठुक भइसके, यहाँ चाहिँ मेहेन्दी लाउने कार्यक्रम हुँदैछ। Hello guys, welcome back to my YouTube channel. अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ साउनको फर्स्ट डे, साउन सङ्क्रान्ति, साउनको 1 गते। अनि म चाहिँ माथि मामा घर जाँदैछु। अनि म चाहिँ नक्कल पारेर यहाँ हेर्नु मेरो पिम्पल आएको थियो। अनि मलाई चाहिँ कस्तो यो पिम्पल प्याच लाउन मन थियो कि यो किट हेलो किटीवाला, अनि त्यही भएर मैले पिम्पल प्याच नि लाएँ। म यहाँ भिडियो बनाउँदैछु अनि अरूहरू चाहिँ हेर्दै गयो, अनि मलाई कस्तो लाज लाग्यो कि, तर पनि म गराउँछु किनकि म गराउँछु। ल हेर्दै गर्नु होला। वा साथीहरू हेर्नु कस्तो दामी देखेछ है हरियाली भएर। अनि मैले के भन्नु लाग्यो भन्दाखेरि अनि उता चाहिँ आया खुट्टामै कस्तो परेको ढुङ्गाले, उता के अरे अघि उतातिर हो कि, अनि गाउँबाट आएको गाडी अनि मान्छेहरू छतमा बसेर आएको रहेछ नि त। अनि त्यहाँ चेकिङ परिरहेको थियो कि कति धेरै जान्थ्यो। अनि म त लाज पनि लागेर हल्का फेरि कृष्णलाई पनि लाज लाग्छ भन्छ, लाग्छ नि, धन्न मैले यसरी भिडियो गरेर आएको थिएन। अनि म त त्यहाँ चिनेको मान्छेहरू पनि त चिनेको मान्छे हुँदा पनि म त त्यत्रो जान्थ्यो नि त। अनि लाज लगाएर बनाउनु लगाएर यसरी हिँडेको थिएँ। अनि साथीभाइहरू त्यही हो। अनि कस्तो हातै दुख्यो कि, अनि के हाल्ला भन्दाखेरि पख्नु म एकछिन होल्ड गरेर भन्छु। के भन्दाखेरि साथीभाइहरू आज चाहिँ साउनको फर्स्ट डे नि त, ह्याप्पी साउन सङ्क्रान्ति सबैलाई। अनि त्यसपछि के भन्न लाग्यो भन्दाखेरि तपाईँहरूकोतिर कसरी मनाउँछ साउन सङ्क्रान्ति? हाम्रोतिर चाहिँ के अरे मामा घरतिर अनि यस्तो मिठो मिठो खानेकुराहरू बनाएर सेलरोटीहरू गराएर, अनि हेर्नु न पिम्पल प्याच त पसिना आएर यता तल तल बग्दै गयो। वाउ पुतलीहरू, वाह ओए हे कति राम्रो, वाउ। अनि के अरे यस्तो मिठो मिठो सेलरोटीहरू बनाएर आफ्नो छोरी चेलीहरूलाई बोलाउने गर्छ। अनि आज चाहिँ हाम्रो बहिनीले, मेरो हजुरबाबाले, हामी चाहिँ हजुरबाबालाई बोइ भन्छ के मगर भाषामा, अनि आमालाई चाहिँ मुई भन्छ, अनि बोइ मुईले बोलाउनु भएछ। त्यही हो, म चाहिँ भिडियो गराउँदै गएको मलाई लाज लाग्यो। साथीहरू हेर्नु न, म भिडियो गराउने बेलामा जति बेला पनि मान्छेहरू मात्रै आयो कि, किनकि अहिले त स्कुल टाइम पनि हो। अनि त्यही भएर यहाँबाट हेर्नुहोस्। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु यहाँबाट कति राम्रो भ्यू देख्छ भातगाउँ बजारको। हेर्नुहोस् साथीभाइहरू यस्तो दामी देख्छ कि, है गर्मी भयो साथीभाइहरू, हे गर्मी भयो हेर्नु न, पसिना निस्केको त्यही मान्छे मैले कपाल छोडेँ। हे म त के अरे अघिसम्म त पानी परेको थियो कि, अनि म त पानी पर्छ होला अनि भन्न नि छाता पनि बोकेर आएको छु। झन् त छाता बोकेको ठिक भयो, घाम पनि लाग्छ नि त। अनि त्यही भएर अब के भने कस्तो त्यही भएर मात्रै भनेछु है मैले। है ल म अब रोटेट गर्छु, यताबाट गराउँछु। साथीभाइहरू तपाईँहरूले एङ्गल चेन्ज भएको देख्न सक्नुहुन्छ। र त्यही हो, अब के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ छ चाउचाउहरू, कोसेली त भन्न मिल्दैन, अहिले हामी आफै खाने नै हो। अनि हेर्न मेरो यो पिम्पल प्याच, अनि त्यहाँ माथि घर जाने बित्तिकै निकालिदिन्छु। साथीभाइहरू अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ है त, यहाँबाट हुई यताबाट चाहिँ मालिङ्ग शोभा दिदीको घर जाने बाटो, यहाँबाट चाहिँ मेरो बहिनीको घर जाने बाटो, अनि सब दिदी अनि हाम्रो ठुलो मामाको घर जाने बाटो पनि यही, सब दिदीको अनि घर जाने बाटो यही। है अनि त्यताबाट हाम्रो झ्याउै आउनुभएको छ। अ झ्याउै आएर लाग्नु गले। ए वाउ ल ल नाच्नु त, नाच्नु त, ल ल गीत बिनी ल चक्क गुरुङ गुरुङ चक्क गुरुङ गुरुङ। भयो भयो। यता चाहिँ झ्याबाको कुकुर डगी। ल एकदम फन्नी हुनुहुन्छ कि साथीभाइहरू उहाँ हाम्रो झ्याबा चाहिँ। आजभोलि त धेरै त नहेरेर नहिँडेर होला, हिँड्नै सक्दैन जब यहाँ आउँदा नि। पहिला पहिला थाहा हामी बच्चा बेलामा यहाँबाट हामी उहाँ माथि गणेशमान चोक हाम्रो स्कुल थियो कि बाल मन्दिर, त्यहाँ पुग्थ्यौँ कि साथीभाइहरू। यो भएको यो चाहिँ अघि झ्याबा आउनुभएको घर हो झ्याबाहरूको। अनि हामी चाहिँ यहाँ माथि यो चाहिँ रुख कटहर। ल अब हेर्दै गर्नु होला, म देखाउँदै गर्छु तपाईँहरूलाई के कसो हुन्छ। हामी चाहिँ यहाँ आयो है त। बाई मै आयो। यी बेबीको त मुखै पुस्यान रहेछ, कति डट्टी देखेछ बेबी त, मुख पुस। यता हेर त हामी कहाँ आएको रे आज। साथीहरू हेर्नु न माथि हेर्नु साथीभाइहरू, हाम्रो बहिनीले यसरी मक्कै मिलाएर राखेको छ यसरी खाट मुनि। यहाँ चाहिँ छ मेरो मुई हो यो, यो रे उहाँ चाहिँ। अनि त्यही हो
नानीको लेभल। ए
भनेको रे, के भनेको रे? फेरि भिडियो गर्ने भनेको है। ल के भन्ने ल भिडियोमा भन त।
हेलो गाइस
हेलो गाइस भनिदियो अलिक कराएर के, हेलो गाइस वाट्सअप भन न, ह्याप्पी साउन सङ्क्रान्ति भन।
ह्याप्पी श्रावण संक्रान्ति।
ए बोजै आउनुभयो, बोजै बाजे
आउनु यता बस्नु।
मम्मीहरू चाहिँ अघि नै आएर खानासाना खाइसक्यो। यता मम्मी यता हेर्नु त, मम्मी अनि यता मम्मी, मम्मीको मुई, मम्मीको मम्मी है। म गुडा दिला।
फेरि म यो मेरो तनाएको न गुलो दिला।
ल ल यो चाहिँ सेल बाह्रमा पनि टनाएको नि, सेल बाह्र बन।
तर मैले राबारा जमी सारा।
अनि यो चाहिँ मेरो यो माइजू भइहाल्यो। अनि यो चाहिँ मम्मीको, मेरो माइजूको बहिनी।
मैले भनेको छु नि आमाले
माइजूको बहिनी, मम्मीको बहिनी त बहिनी, माइजूको बहिनी त
ए माइजू, ए
यता माइजूको बहिनी त माइजू
माइजूको बहिनी, यता मेरो मम्मीको बहिनी।
जोला
यो चाहिँ मेरो माइजूको खेलाउने कुरा।
नानी मन पर्ने होला। हाम्रो जोला फेरि थिनी मुनि है बिन कारा हुन्छ।
ओ
आमाले त हेर्न त नानी म देखेर रिसाए पनि अरू देखेर नरिसाउ है।
वा अबि
ए दै सर
छुच्ची। वा साथीभाइहरू हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो बहिनीले मकै छोका गरेछ।
मकै छ हामी देऊ न भन्नु
मकै छामिला फाकिला। अनि यिना चाहिँ ngो बोइ,
नाएर होसे
यिना चाहिँ ngो मुइरा। अनि कानु बोजैले बाई बाई बोय, ए बोजै कान्छी अब इमानुको पछि अब चाहिँ हामी घर जान लाग्यो है। ल यही हो।
उसले भनेको जस्तो भिडियो नगर है।
यहाँ कस्तो दामी देखियो। यहाँ चाहिँ हामी पोलेको मकै छ है। माइजूलाई पनि समातिदिनु त, माइजू यता यसरी। अनि म चाहिँ यो साथीभाइहरू खोका गर्न लाग्यो। ल ल म यहाँ लाराले है। अनि पैसा चाहिँ मामी मिठो मिमी मैले फोनमा नाको म बेला अझ इदिन्छ मजाले नै रामे कला माखो के इसे भएर जे इ उनीहरू ग्यामर राम
आयो आयो यहीँ घरमै हो क्या।
इ इसेर ल ल मामीसित खोले क्या। मैले त्यो कस्तो मिठो थियो तपाईँले सकाउनु भयो
सक्का छैन।
हो? मलाई यस्तो यस्तो मनपर्छ कि।
भयो भिडियो।
हेर्नुहोस्, अनि हामी चाहिँ यस्तो पारामा छौँ, जस्तोदेखि केही भएन है, हेर्नेले हेर्छ, रुचाउनेले रुचाउँछ, बाल होइन। सरी गाइज, त्यस्तो रुडली त भन्नु तर पनि। अनि साथीभाइहरू हेर्नु न, मेरो यहाँ च्यात्या रहेछ, मलाई थाहा पनि थिएन, अनि थाहा भयो। अनि तपाईँहरूले यो बजाएको मेरो पहिलो भिडियोमा पनि देख्नुभएको थियो होला, फेरि पनि म आज बजाउन जाँदैछु। ल हेर्नु है।
कति राम्रो हो कि सुनेर पनि सबैजना।
मुरालीको धुनभन्दा नि एकदम आनन्द दिनेवाला। ऊ काले काले, ऊ काले चाहिँ त्यहाँ है साथीभाइहरू। कहिले आएको? अघि नै हो। कहिले आएको? अस्ति आएको। अनि कहिले जाने? आज जाने?
थाहा छैन।
ए है, त्यही भएर मलाई फोन गरेको थिएँ हिजो, मैले फोनै उठाइदिएन। साथीभाइहरू यहाँ चाहिँ हेर्नु, हाम्रो भोलिको लागि तयारी हुँदैछ है। यहाँ भोलि चाहिँ हाम्रो यहाँ कौरा नचाउनु, त्यही भएर।
हाम्रो त फोनै उठाएन के अरे, हामी त यता बाहिर
हो साथीभाइहरू यहाँ चाहिँ हुँदैछ है त। साथीभाइहरू के अरे अहिले चाहिँ हामी चाहिँ भोलि कौरा नचाउने हो नि त। मलाई फेरि हेर्नु पिरियड भयो, यस्तो पेट दुखेछ हेर्नु, अब भोलि झन् कसरी पो नाच्ने, एकदम गाह्रो भयो। अनि यहाँ चाहिँ हाम्रो सामान ल्याइदिएछ कि बियरहरू, अनि त्यही बोक्न आएको। यहाँ चाहिँ बबिता छ नि, बबिता पनि छ, अनि बिन्ता पनि छ, अनि बबिता र म मात्रै आउनु लाग्थ्यो। अनि यो दुइटा लुरीहरूले
साह्रै भन्यो।
यो दुइटा लुरीहरूले सक्दैन भनेर अनि बिन्तालाई नि पठाएको।
ए धन्न रहेछ।
ए झन् यो सामान त
तलको त ऊ नै रहेछ नि त, अनि रेड बुल। यसलाई कसरी हाल्ने हो? सिधा सिधा त बस्दैन होला।
खोइ कानटोका फेरि को छ? गाउँ गएको? ल
यत्तिकै यत्तिकै यत्तिकै।
यत्तिकै। अनि काठ भिन्ने नि त्यसो।
रेड बुल उसले लिन्छ, मैले त्यो अर्को हातमा
हो सक्छ।
नसकिने हेर न होइन।
ल ल ल ल ल
ल अहिले
बबिता।
नगर न, मैले यहाँ लुङ्गी उठाएको अहिले।
ल साथीभाइहरू हेर्दै गर्नु होला। फेरि मैले भिडियो खिचिदिन्छु भनेर भागेछ कि। आऊ बेबी आऊ, म भिडियो खिचिदिन्न कि, आऊ आऊ सानो आऊ आऊ कि आऊ आऊ न। ढोका खुल्यो। ल ल खिच्दिनँ कि खिच्दिनँ म। ल सरी त नि बेबी, ल सरी, ल सरी बेबी। आया मेरो खुट्टा च्याप्यो, आया मेरो खुट्टा च्याप्यो। हेर्नु हाम्रो काल दिदीलाई आज साउन लागेको छ।
मेहेन्दी लाएन नि त मैले हिजो।
अँ के कति राम्रो देखेछ है। ल नङ पनि देखाउनु, नङ पनि ऊ मोजा पनि झन् त।
हरे छैन।
दिदी चाहिँ यहाँ
तिमीहरू के गर्दा त?
चाहिँ यो चाहिँ बाह्र पोल्नको लागि है, बल्ल यति बख यहाँ सबैजना खट्टिनु भएछ। अनि अहिले चाहिँ खाजा खाना ल्याएको।
चिसो जाके ल्याउनु।
वा कहाँबाट ल्याएको नि तिमीहरूले? पक्कै त्यो छेउबाट ल्याएको होला है? कहाँबाट?
पहिला चटपट खानु कि।
भाइहरू यहाँ चाहिँ सुँगुरको मासु काट्दैछ है, हेर्नुहोस् है यहाँ भाइहरू। अनि यहाँ चाहिँ यो देउली के रे मम्मी? देउली नै होइन, देउली ऊ हुँदैछ, यसको चाहिँ बाह्र गराउने। यहाँ सबै रेडी यहाँ। अनि यहाँ हाम्रो यतिको भइसक्यो। अनि भोलि चाहिँ यहाँ चक्क गुरुङ गुरुङ गर्दै कौरा नचाउँछ। उताबाट चाहिँ ठ्याक्कै हाम्रो बेल दिदी आउनुभयो। हेलो
साथीहरू
अहिले चाहिँ होइन सबै ठ्याकठुक ठ्याक भइसके। यहाँ चाहिँ मेहेन्दी लाउने कार्यक्रम हुँदैछ।
अरू हेर मजाले ल्याएर अचार खा
यहाँ यही हो आजको लागि मेरो भ्लग यति नै थियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा thank you so much.
Momo system अचार खाना।
Don't forget to like, share, comment अनि सब्सक्राइब। बाई। म चाहिँ हल्का नुहाइ गरेर बसेको। हजुर।